भन्ज्याङ भिलेज, भन्ज्याङ भिलेज जाँदैछौँ साथीहरू। बल्ल आज जुर्यो, कति पछि मैले लैजा भन्दा भन्दा बल्ल आज लिएर हिँडेको। हिमाल हेर्नु जाडो भयो यार, पुरा हावाले हानेको जाडो। घाममा आउँदा त न्यानो हो नि, यसो चिसोमा चाहिँ जाडो भयो। छाया पर्दाखेरि कस्तो जाडो भएको कि हेर्नु त, कति धेरै प्याराग्लाइडिङ गर्दै। आमा आज त एकदम टाढा लाग्यो भाइ, अस्ति आउँदा त एकैछिनमा पुगे झैँ लाग्थ्यो, अहिले त एकदम टाढा लाग्यो। प्याराग्लाइडिङ मजाले गरेका मान्छेहरू, हामी त गरिसक्यौँ के अरे पहिल्यै। भोमिटिङ भएको मलाई झरेपछि यार। बुढालाई त केही नि भएन, बुढा त डराएको थियो अगाडि लास्टै, तर पछि चाहिँ नि केही भएन बुढालाई चाहिँ। हेर्नु न, केबल कार चढ्दाखेरि यहाँभित्र त आइयो नि। साइक्लिङ नै गरेको होइन मैले यहाँ फर्स्ट टाइम। त्यतिखेर चाहिँ नि फोटोग्राफरै थिएन कि होइन, यतातिर त आएन, यहाँभित्रसम्म आयो, केबल कारबाटै चढेर तल गएको नि त। कस्ता भन्ज्याङ भिलेज हेर्न आएको साथीहरू, थाहा थिएन कि यहाँतिर छ भनेर, यस्तो यतातिर नि हेरेर आउन पर्यो। यस्तो ठाउँहरू रहेछ।
अन्नपूर्ण भ्यू चरणको
ए यही रहेछ होइन होटल अन्नपूर्ण भ्यू सरनकोट साथीहरू। यस्तो राम्रो यति ठुल्ठुलो लजहरू रहेछ यतातिर, आएकै थिएन नि हामी त यतातिरै। फर्सी नि फलेछ भाइ त्यहाँ त।
कहिले नि आएन हामी त।
यतातिर आएन नि त हामी, यहाँ बन्दै रहेछ।
अहिले हामीलाई प्याराग्लाइडिङ गर्ने
कता? ए अँ प्याराग्लाइडिङमा त्यो चाहिँ नि बसमा गएको हो नि त।
तलबाट गयो है,
अँ जिप फ्लायर नेपाल यता रहेछ त सानो, यहाँबाट रहेछ होइन।
यहीँबाट माथि होला। हामीलाई त उहाँ
हामी त सरनकोट जाँदाखेरि त्यो प्याराग्लाइडिङ गर्दै यताबाट गएको हो, तलबाट गएको थियो होइन।
तलबाट
यता त केही नि छैन, अब कता जाने हो र, फर्क्यौँ कि क्या हो।
ल
फर्क्यौँ फर्क्यौँ फर्कियौँ साथीहरू, यतातिर खासै केही छैन। कति राम्रो देखेको बनफुल त।
पहिले प्याराग्लाइडिङ त पहिला आयो नि।
अँ पहिला आएको थियो नि त। साथीहरू आइपुग्यो हामी, ल हिँड्नु न। यही हो भन्ज्याङ भिलेज।
ल बुढीले भन्ज्याङ भिलेज भन्ज्याङ भिलेज भनेपछि
अँ भनेको थिएँ।
भन्नुभएको थियो, आज बुढीलाई भन्ज्याङ भिलेज ल्याइदिएँ।
अँ
ल हाम्रै गाउँघर जस्तै त रहेछ।
ल म चाहिँ नि अब यो खोल्छु है त, गरम भयो। त्योहरू हाम्रो यो म्याङ्गो जुस आइसक्यो। त्यो टिस्यु पेपर उता फ्याँकिदिनु त बुढा, मेरो बुढालाई कति राम्रो देखेको हो। ल देउसुरी फुल नै रहेछ। दसैँ तिहार त सकियो, भर्खर भर्खरै आलै है। यहाँ लालीगुराँसको रुख पनि रहेछ। ल भ्यू हेर्दै हामी चाहिँ नि यहाँबाट भ्यू हेर्दै खाजा कुर्दैछौँ साथीहरू। मलाई त खान मन थिएन, कान्छाले खाम भनेर। अनि यता चाहिँ नि म छु। हुँदैछ त।
आनन्द फोटो खिच्नु चाहिँ मजा रहेछ है यहाँ।
अरू
अरूले खिचेको चाहिँ देखिएको थियो। अनि अब हिजोदेखि मेरो बुढी अलि निराश निराश थियो, उसलाई चाहिँ एकदम फ्रेस गराउनको लागि चाहिँ मैले भन्ज्याङ भिलेज रोजेँ है साथीहरू आज चाहिँ।
होइन बारेलाई मैले रोजेको
होइन पहिलेबाट भनिरहेको थियो, मेरोमा पनि थियो कि।
भनिराखेको थियो। कतिचोटि भन्नुपर्छ क्या, एकदम धेरैचोटि भन्नुपर्छ, आफूले सोच विचार गरेर लाने होइन बुढाले चाहिँ नि। मैले भन्दा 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 बल्ल आज लिएर आउनुभयो। के गर्ने, यस्तै छ जिन्दगानी। अरू
अरू चाहिँ यहाँबाट भ्यू हेर्न चाहिँ एकदम मजा रहेछ है। राति झन् मजा होला क्या यहाँ त
राति झन् मजा हुन्छ नि, झिलिमिली हुन्छ, बत्तीहरू बल्छ नि त यताबाट नाइट स्टेको लागि।
नाइट स्टेको लागि है।
अनि तर हामी नाइट स्टे गर्न पाउँदैन साथीहरू, यस्तै छ। अनि भोलि चाहिँ नि युकेको आथेपाथे र अनि ठुलो फुपूहरू सुषमा दिदीहरू चाहिँ नि उता भैरवा जाने प्लान छ। हामी नि जाने भनेको खासमा चाहिँ नि, तर हामी नि जाने भनेको तर के अरे उहाँहरू चाहिँ छिटै आइहाल्नुहुन्छ नि त, हामीलाई फेरि अब धेरै टाइम चाहिन्छ घुम्नलाई। सो उहाँहरू चाहिँ नि जाने, एक दिन बस्ने घुम्ने अनि आइहाल्ने रहेछ। त्यही भएर हामी चाहिँ नजाने गरेको। अनि बज्यैलाई नि फेरि कसले हेर्ने झ्याउ भयो, त्यही भएर अनि नजाने सुरु गरेको। त्यस कारण भोलि फुपूहरू जानुहुन्छ। त्यसैले हेर्नु नखाम नखाम भन्दा भन्दा यता खाना मगाइयो, अब खानु लाग्यो। ल खानुस् राजा,
ओके
टेस्ट गर्नु त कस्तो छ।
कति साह्रो मोमो।
चिसो भइसक्यो नि, कति खाएको मात्रै हालेको भन्नुहुन्छ होला। अब खाने डुल्ने त्यही त हो हाम्रो काम, जागिर पागिर छैन के अरे। खाएकै हेर्नु होला है कस्तो भएछ, मिठो खर। यो चिकनवाला हो साथीहरू, यो चाहिँ बफ हो। यो हेर्नु न यसरी दिएछ कि यसलाई मलाई अलिक मन पर्दैन यस्तो टाइपको त। खाएको ल। पिङ रहेछ साथीहरू, कान्छा खेल्ने रे। अघि त अघिसम्म खेल्दिनँ भन्थ्यो, अहिले चाहिँ खेल्ने भने। यहाँबाट भ्यू चढ्नु न, पुटको भएर चढ्न पनि सकेन।
चढ्नलाई त
यहाँ त यस्तोको भएछ, यहाँ यस्तो रहेछ। ल सकेन, बस्नु न।
यो राखेको छु।
त्यहाँ माथिबाट चाहिँ भ्यू हेर्ने रहेछ। डोरीमा समातेर फुत्त बस्नु न, ढङ्ग नि होइन। कसले हल्लाउने हो। यहाँ मेरो हातभरि सामान छ फेरि। दसैँमा नखेलेको, तिहारमा नखेलेको, अहिले खेल्यो।
कहिले हो छोडा भन्थ्यो के अरे भुइँ, मैले त यति बेला ढकला बुढी ढकला
यस्तो मोटे छ, धकाल्न पनि सक्दिनँ यार। खसी चाहिँ जान्न अहिले।
झार त नि त धानलाई नि मलाई आयो बुढी।
म कति जान्छु त्यति देखाउनु के देखाउनु।
ए ल ल ल ल
पिङ नखेलेको त धेरै भयो थियो भाइ, धेरै वर्ष भइसकेको थियो। बल्ल आज खेल्यो, दसैँ तिहारमा पनि खेलिएन।
मैले नि खेलेन आज 9 गते।
आज कति गते हो? 9 गते हो साथीहरू। खोइ त मेरो पर्स कसले लिने हो?
म लिन्छु यहाँ फोटो उतो आउने गरेर।
ए ए ए फोटो खिचिदिनु हो साथीहरू। साथीहरू हामी चाहिँ नि यहाँबाट हिँड्न लाग्यो है त, अब निस्किन लाग्यो। यहाँ थियौँ एउटा दुइटा फोटो खिच्छ अनि निस्किन्छु। राम्रै रहेछ फोटोहरू चाहिँ टन्नै खिच्यो। खिच्न चाहिँ अब कस्तो छ वहीँ गएर हेरौँ ल। कान्छालाई कस्तो लाग्यो?
ल एकदम रमाइलो रहेछ।
कता हो? त्यही हो ल, धन्यवाद ल्याउनु भएकोमा।
Welcome welcome.
Phone आयो ल।
ल
यहाँ माथि त पहिल्यै गएको हो के अरे हामी, अब योपालि नजाने, एकै ठाउँमा कति जाने। अब चाहिँ नि हामी फर्केको साथीहरू, यहाँबाट कता जान्छ थाहा छैन। जाम जाम कुदाम। साथीहरू यो लजै होला सायद, यो बनाउँदैछ। अब कहिले बनेर सकिन्छ यो पनि, धेरै भयो बनेको त है सानो, धेरै भयो। अब कहिले सकिन्छ है त। यो एउटा छ अनि अर्को त्यतापट्टि छ ल। फुलहरू हो कि यता हेर्नु न है। साथीहरू हामी टप्पु रिसोर्टतिर आइपुग्यौँ है त। यता बाटो झऱ्यौँ अहिले चाहिँ। कति हात गएको पारी माथि। ल टप्पु रिसोर्ट यता म त गइसकेको कहिले कान्छा गइसकेछ, यसो यताबाट झरेको मात्र। साथीहरू एक्सिडेन्ट भएछ यहाँ थियौँ चाहिँ नि आएको त यता टप्पु रिसोर्ट जाने बाटोमा। साथीहरू हेर्नु न कता हो त्यस्तो भएछ कि त्यो मान्छे त निस्क्यो होला नि अगाडि होइन, सिसाबाट निस्क्यो क्या कि तासहरू रहेछ, झ्यापको तालमा चढाएर ल्यायो होला के अरे राति, कोहीलाई थाहा पाएन होला कि, त्यही भएर पुलिस यतिखेर आएको होइन।
सिसाबाटै निक्लियो नि ल्याएर
त्यहाँ थिएँ म उता के अरे भित्तातिर ऊ भएछ, ठोकिएछ के।
जागिदिएछ। धन्न भिरतिर नखसेछ भन न।
मान्छे सान्छे छैन, धन त भिडी नखसेछ नि, भित्तामा जागेछ नि होइन।
यो
अनि त्यो ट्रकको मान्छेले चिन्छ भनेर अनि त्यसलाई बोलाएको होला कि।
बोलाएको
साथीहरू हामी चाहिँ लेक साइड ड्याम साइड हुँदै अब जाने हो, यतातिर आइयो के अरे। साथीहरू, हामी चाहिँ नि घर आइसक्यौँ। आएर नि बसेर नि बेलौरी सेलौरी खाएर च्याउहरू खाएर बसिराखेको हो। अहिलेसम्म त हजुरहरूले भ्लग हेरिसक्नुभयो होला र अहिलेसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अन्त्यमा लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। Bye, take care.